कङ्ग्रेस फुट्ने बित्तिकै ओली सिद्धियो अब, किनभने उसको एउटा दाहिने हात त काटियो नि त। कङ्ग्रेसले ओलीसँग मिल्दैन, एमालेसँग मिल्दैन, एक्लै चुनाव लड्न सक्दैन। अब हामी भोट दिँदैनौँ, 27 लाखले भोट दिन्छ, 27 दिँदै दिँदैन नि।
कङ्ग्रेसलाई भोट दिँदैन म अब।
तपाईँ हेर्दै जानुहोस् न, यो भोट बालेनहरूलाई पार्नलाई यो खेल खेलेको कङ्ग्रेस फुटाएको हो नि।
निर्वाचन आयोगले आधिकारिक काङ्ग्रेस गगन थापा नै हो भनेर घोषणा गरिदियो, ठहर गरिदियो। त्यसपछि यतिखेर देउबा पक्ष निकै असन्तुष्ट छन्। अब उनीहरू अदालत जाने तयारीमा बसिरहेछन्। तपाईँले कसरी लिनु भएको छ यो अहिले जुन किसिमले देउबा पक्षलाई नदिएर गगन पक्षलाई काङ्ग्रेस निर्वाचन आयोगले दिएको कुरालाई?
मैले त भाइहरूलाई सुरुदेखि भनेको थिएन, आरजू र गगन मिलेर हाम्रो भोट बेच्दैछ भनेर भनेको थियो कि थिएन?
आरजु र गगन?
हो त नि, पहिले सुन्नु त सही। भोट बेच्नको लागि कङ्ग्रेस फुटाउनु पर्थ्यो, कङ्ग्रेस नफुटिकन भोट त बेचिँदैन नि त। हामी त अब कता जाउँ कता जाउँ भयौँ नि हामी, हो कि होइन?
हो हो।
अब कङ्ग्रेस फुटाउनको लागि शेरबहादुरलाई फेरि पावरमा ल्याउन जरुरी थियो। शेरबहादुरलाई अगाडि नराखिकन कङ्ग्रेस फुट्दै फुट्दैन थियो। कङ्ग्रेस शेरबहादुरले कङ्ग्रेस छोडिदिएको भए, नेतृत्व छोडिदिएको भए कङ्ग्रेस कुनै हालतमा फुट्ने थिएन। त्यस कारणले उसलाई सिङ्गापुरबाट बोलाएर लिएर आयो। अनि आरजूले र गगन मिलेर कङ्ग्रेस फोडेको। त्यसको लागि चाहिँ आरजूले के पायो होला? एक, उसको सम्पत्ति, बाहिर भएको सम्पत्तिको सिक्योरिटी, नेपालमा भएको सम्पत्तिको सिक्योरिटी र बाहिर एउटा सेफ प्यासेज पाएको छ। त्यो म त सुरुदेखि तपाईँहरूलाई भन्दैछु नि,
अनि कङ्ग्रेस फुटेर गगनहरू आरजुहरू मिल्नुपर्ने जरुरी के थियो? यदि कङ्ग्रेस नफुटेकै भए पनि त्यो सेक्युरिटी त यसै पनि पाइन्थ्यो होला आरजुहरूले। फुटेर कसरी सेक्युरिटी पाए?
केही नदिकन केही दिन्छ अर्कोले, केही लिनु पर्यो अनि दिनु पर्यो नि त। आखिर लिने दिने त दुवैपट्टिबाट हुन्छ नि त। यहाँ डिप स्टेटलाई, अमेरिकनलाई यहाँ यो 12 बुँदेलाई बलियो बनाउनु थियो, पुराना चेहराहरूलाई हटाउनु थियो, अनि नयाँ चेहरालाई अगाडि ल्याउनु थियो। अहिले हेर्नुहोस् न कतिवटा चिज सँगसँगै भएको छ। हिजो उसको के अरे रविको मुद्दा फिर्ता लिने भयो, हो कि होइन?
हो।
अनि यतापट्टि तपाईँको कङ्ग्रेस फुट्यो, कङ्ग्रेस फुट्ने बित्तिकै ओली सिद्धियो अब, किनभने उसको एउटा दाहिने हात त काटियो नि त, हो कि होइन?
काटियो काटियो।
अब कङ्ग्रेसले ओलीसँग मिल्दैन, एमालेसँग मिल्दैन, एक्लै चुनाव लड्न सक्दैन, हो कि होइन? त यस्तो अवस्था बनाएर मैले तपाईँहरूलाई भने 12 बुँदेको अनुहार फेर्न खोजेको हो उनीहरूले।
अब त्यो हिजो निर्वाचन आयोगले त दियो कङ्ग्रेस गगनलाई नै, अब अदालतले यो निर्णय उल्टाउँछ होला कि के गर्छ होला?
यो बडा अप्ठ्यारो कुरा छ क्या। अब भोलि एक दिन बाँकी छ है,
हो, अब आज शनिबार, आज त जान पाउँदैन अदालत, भोलि नै होला नि, एक दिन टाइम लागिहाल्छ जसरी अदालतले।
आज जान पाउँदैन, भोलि होइन, भोलि। त्योभन्दा पनि कुरा के छ भने के गर्छ कि सदर गर्नु पर्यो तुरन्तै लागू गर्नलाई, कि रोक्नु पर्यो। रोक्दा पनि कङ्ग्रेस सिद्धियो, गगनलाई मान्यता दियो भन्दा पनि कङ्ग्रेस त फुटी नै गयो नि। यो कङ्ग्रेस फुटाउने दाउ हो। मैले तपाईँहरूलाई सुरुदेखि नै
होइन, गगन थापाले त सबैलाई समेटेर लैजान्छु भनेका छन् नि त। यो जुन प्रतिशोधको हामी भावना राख्दैनौँ, जो जो अहिले असन्तुष्ट जे जे भए पनि हामी सबै कङ्ग्रेस नै हो, अब कङ्ग्रेसमा गुटबन्दी छैन, हामी सबै एकजुट भएर समेटेरै लान्छौँ, हामी त्यस्तो खालको गर्दैनौँ, टिकट वितरण पनि गर्दैनौँ, पदको पदाधिकारी चयनमा पनि त्यस्तो गर्दैनौँ भनेका छन्। कसरी फुट्यो कङ्ग्रेस? फुट्दै फुटेन नि। अब शेखरहरूलाई पनि समेट्छन् गगनले, देउबा पक्षलाई पनि समेट्छन्, पूर्णबहादुरलाई पनि समेट्छन्, सबैलाई एकवटा पद दिन्छन्, ल्याउँछन्, समेटिएको नि कङ्ग्रेस कसरी फुट्यो?
भोलि हेर्नुहोस् न, किन आज तपाईँ भन्नुहुन्छ मैले त कङ्ग्रेस यो फुटाउनलाई अमेरिकाले यत्रो जोड गरेको, भारतीय विपक्षी दलले यत्रो जोड गरेको, के को लागि दिल्ली कुदेका मान्छे? बल्ल तपाईँ बुझ्दै हुनुहुन्छ के को लागि कुदेको भन्ने कुरा त। अनि यो चिज
भनेको अब कङ्ग्रेस, नेपाली काङ्ग्रेस त गगन थापाले पाइहाल्यो, शेरबहादुर देउबा पक्षले अब अर्को पार्टी खोल्छन्, खोल्दैन।
खोल्दैन, खोल्ने टाइम पनि छैन। खोल्यो भने पनि खोल्यो सुन फुटेन त, कस्तो कुरा नबुझ्यो।
अनि किन कसरी फुट्यो त नि? अर्को पार्टी खोले पो फुट्यो।
अब हामी भोट दिँदैनौँ, 27 लाखले भोट दिन्छ, 27 दिँदै दिँदैन नि।
कङ्ग्रेसलाई भोट दिँदैनौँ अब।
तपाईँ हेर्दै जानुहोस् न, यो भोट बालेनहरूलाई पार्नलाई यो खेल खेलेको कङ्ग्रेस फुटाएको हो नि त, होइन?
भनेको देउबा पक्षका मान्छेहरूले अब कङ्ग्रेसलाई भोट हाल्दैनन्, बालेनहरूलाई हाल्छन्।
हाल्दैन। देउवा पक्ष होइन, डेमोक्रेसीले उसलाई हाल्दैन, के अरे गगनलाई हाल्दैन।
देउबा पक्षको कार्यकर्ताले।
किन म तपाईँलाई बताइदिन्छु, 150 वर्षभन्दा बेसी पुरानो पार्टी भारतको कङ्ग्रेस हो, हो कि होइन?
हो।
आज राहुल गान्धी त्यही कङ्ग्रेसको नेता छ कि छैन?
हो, छैन छैन।
त्यसलाई भोट हालेको छ? अनि नामले भोट हाल्दैन। यो 21वां सदी हो, त्यो जमाना गयो।
भनेपछि राहुल गान्धीको कङ्ग्रेस जस्तै हो नि अब गगनको कङ्ग्रेस,
गगन त्यही त हो नि, अरू के हो र?
झनै सबै एकजुट भएर परिवर्तन भएर।
कङ्ग्रेस सिद्धियो, जसरी जवाहरलाल नेहरूको कङ्ग्रेस सिद्धियो नि, अहिले उसले के भन्छ, के अरे बीजेपी के भन्छ, के अरे कङ्ग्रेस मुक्त भारत भन्छ, भन्छ कि भन्दैन? तपाईँ अब यो चुनावमा हेर्नुहोस् हगि, बालेनहरूले, रविहरूले, हर्कहरूले कङ्ग्रेस मुक्त नेपाल भन्छ,
कङ्ग्रेस मुक्त नेपाल,
एमाले मुक्त नेपाल भन्छ। अब त्यो नारा
त्यो त राम्रो कुरा हो। कङ्ग्रेस एमाले माओवादीले देश यत्रो वर्ष लुटेर खत्तम पारे, अब नयाँ आउनु त राम्रो कुरा हो नि, होइन र?
ठिक छ, तर 12 बुँदेमा त सबैले लुट्ने नै हो नि। 12 बुँदे यस्तो व्यवस्था हो, तपाईँ सधैँ मान्छे पनि त्यहाँबाट खराब भएर निक्लिन्छ। यो व्यवस्था यस्तो हो कि तपाईँले भ्रष्टाचार नगरिकन, तपाईँले देशको अहित नगरिकन यो 12 बुँदे टिक्दै टिक्दैन नि।
भनेको जस्तो हिजो पूर्णबहादुर खड्काहरूले विदेशी षड्यन्त्रमा विदेशी प्रभावमा परेर नै निर्वाचन आयोगले यो निर्णय गर्यो भनेर भन्यो, साँच्चीकै विदेशी प्रभावमै परेर भएको हो त यो
त्यो आर्जुलाई सोध्नु भन्नु उसलाई, तपाईँले कुनै बेला भेट भएछ, अब भेट त भइहाल्छ, किनभने अब यिनीहरूको कामै छैन, तपाईँहरूसँग इन्टरभ्यू दिनु बाहेक अर्को काम त छैन, हो कि होइन?
पूर्णबहादुरलाई? छैन छैन।
यिनीहरू जनतामा जाँदाखेरि पनि लखेटिन्छन्, हो कि?
हो हो।
अनि गगनहरूलाई लखेट्ने स्वतन्त्र पार्टी बालेनहरू छन्, हेर्नुहोस्, बालेनले लखेट्छ, हर्कले लखेट्छ, कहाँ जान्छन् गगनहरू?
मिल्छन् भन्ने कुरो पनि छ नि बालेनहरूसँग।
त्यो मिल्न चाहिँ सक्छन्, किनभने मालिक एउटै हो। मैले भनिहालेँ नि, मालिक एउटै हो, अब मिलेर बस, एउटा प्रधानमन्त्री खाऊ, एउटा उप प्रधानमन्त्री खाऊ भन्ने कुरा चाहिँ त्यो चाहिँ हुनसक्छ।
भनेको अब यो पूर्णबहादुर खड्काहरू अनि त्यसपछि यो सात भाइहरू, देउबाहरू, आर्जुहरू अब गगनको काङ्ग्रेसमा आउनेवाला छैनन्।
आउँदैन, कोही पनि आउँदैन, कोही पनि आउँदैन। यिनीहरू आउने आएर पनि केही फाइदा पनि छैन। जुन चिज आर्जुले गर्नु थियो त्यो गरिदिइसक्यो, शेरबहादुर सुरक्षित भइगयो हो कि। अब केही दिनपछि तपाईँ हेर्नुहोस्, यो चुनावको दौरानमै बेलामा फागुन 21 गतेभन्दा पहिले यिनीहरू नेपाल छोडेर जान्छन्, यहाँ सबै बेचबाच गर्छन्, छोडेर जान्छन्, सिद्धिगयो नि कुरा।
अब त्यसो भए त्यो चन्द्र भण्डारीहरू, सुनिल शर्माहरू, शेखर कोइरालाहरू चाहिँ के गर्ने त, कहाँ जाने त? देउबाकोमा जाने कि पछि लाएर जाने कि देउबासँगै पछि पछि लाएर जाने कि गगनकोमा अब फर्किने घर?
कहाँ जाने? अब पहेँलो लुगा लाउने होइन, राम नाम जप्ने, सिद्धियो, सिद्धिसक्यो, सबैको सिद्धिएको छ, सबैको सिद्धिएको, अहिलेको स्थितिमा सिद्धिएको छ।
राजनीति भविष्य सिद्धियो भनेपछि शेखरको पनि सक्यो, शेखरको पनि सक्यो है राजनीति भविष्य। अब भनेपछि यी पुराना सात भाइहरू, देउबाहरू, शेखरहरूको राजनीतिक भविष्य सिद्धियो भनेपछि त अब कङ्ग्रेस भनेर कसलाई चिन्ने हामीले?
अहिले 12 बुँदे हाबी भयो होइन, अब अहिले कङ्ग्रेस कोही पनि छैन, सबै 12 बुँदे हुन्। त्यही त म भन्दैछु, यो व्यवस्थामा हुन्जेलसम्म न कङ्ग्रेस डेमोक्रेट हो, न एमाले कम्युनिस्ट हो, न अरू कुनै अरू पार्टीको कुनै सिद्धान्त छैन। 12 बुँदे सिद्धान्तको यो व्यवस्था हो होइन। यसको चाहिँ अब अन्त नगरिकन न शेखरको भविष्य छ, न कसैको भविष्य छ।
अब यो गगन थापाको नेतृत्वमा भएको नेपाली कङ्ग्रेसले यसपालिको चुनावबाट कति जति सिट लिएर आउला
अब यति त भन्न सक्दिनँ।
अन्दाजी?
अघि पोहोर साल 79मा कति 50 54वटा सिट ल्याएको थियो क्यारे,
होइन नि, धेरै आएको थियो, 79वटा सिट आएको थियो
होइन? त्यो त समानुपातिक गरेर होइन, डाइरेक्ट सिट 10वटा भन्दा बेसी ल्याउँछ,
सहित गरेर। ए 10वटा भन्दा आउँदैन गगन थापाको यसपालि।
त्यो पनि धेरै हो,
गगन थापाको नेतृत्वको काङ्ग्रेसको 10 सिटभन्दा बढी आउँदैन।
आउँदैन।
त्यति ध्वस्त भइसक्यो कङ्ग्रेस।
किनभने यो जुन 27 लाख, तपाईँहरूलाई म अब हिसाबमै जाउँ न, 79 सालमा 27 लाख भोट पाएको हो कङ्ग्रेसले समानुपातिकमा, अहिले 10 लाख थपिएको छ नयाँ भोटर, 37 लाख भोट यो छ।
हो, नयाँ भोटर।
कङ्ग्रेसले एमाले पनि 27-28 लाख पाएको थियो है, त्यसबाट 10-12 लाख भोट घट्छ, किनभने एमाले पनि फुटेको छ नि त।
हो हो, एमालेको।
कङ्ग्रेस जस्तो अफिसियली नफुटे पनि मान्छे त बाहिर गएका छन् नि त। उसको 10-12 भनेपछि कति 50 लाख भोटको यहाँ खेल छ क्या। यो 50 लाख भोट कसले सोर्ने हो होइन?
रविले।
अब रविले, हर्कले, अर्को कोही होला होइन। अब अमेरिकाले यही चिज बाँडचुँड गरेर मिलाएर सरकार बनाउने हो, एउटाको बहुमत नआउने गरिकन सरकार बनाइदिन्छ, उसको चाहना।
तपाईँले 10 सिटभन्दा आउँदैन गगन थापाको नेतृत्वको कङ्ग्रेसको भनेर त अचम्मै पारिदिनु भयो त,
किन?
यत्रो ठुलो पार्टीको।
तपाईँलाई मैले भनिहालेँ नि, 27 लाख भोट पाएकोमा यसपालि अघि त्यो 10 लाख नयाँ भोट त पाउँदै पाउँदैन अघि, किनभनेदेखि कङ्ग्रेस भन्ने चिजै छैन। पुरानो 27 लाखमा 7 लाख भोट पायो भने धेरै भोट पायो।
गगन थापाको त निकै हाई हाई छ फेरि अहिले त।
गगन थापालाई नहराइकन बालेन फेरि कसरी हुन्छ? गगन थापालाई सानो नपारिकन बालेन प्रधानमन्त्री हुन्छ?
त्यही डिजाइन हो यो, गगन थापालाई खुम्च्याउने डिजाइन हो भनेपछि गगन थापाको त राजनीतिक भविष्य त माथि उठ्यो होला नि पहिलाको तुलनामा।
त्यही डिजाइन त हो नि, हो त नि, सिद्धिएको छ। यो चुनावपछि फागुन 21 गतेको चुनावपछि गगन थापालाई राहुल गान्धीभन्दा पनि कम आँट्छ।
सिद्धिएको छ। टर्च लाइट बालेर खोज्नुपर्ने हो।
टर्चलाइट नखोजे पनि आँखा च्यातेर चाहिँ हेर्नुपर्ने हो, खोज्नुपर्ने हुन्छ।
कङ्ग्रेसिया सिद्धियो नेपालमा।
कङ्ग्रेस त सिद्धिगयो नि, कङ्ग्रेस सिद्धियो अब
अब पूर्णबहादुर खड्काहरूले, देउबा पक्षहरूले देशैभरि आन्दोलन गर्ने भनेका छन्, त्यो आन्दोलनले अब के असर पार्ला?
त्यो सक्दै सक्दैन नि। अहिले जेनजीहरूले आन्दोलन गरेको देख्नु भएको छ कि छैन?
त्यो 4-5 मान्छे आउँछन्
हो कि होइन? त्यस्तै हो। तपाईँले गिर्जाबाबुले आन्दोलन गरेको देखेकै छैन तपाईँले 62 सालमा।
छैन।
62 सालमा कतिजना हुन्थे? 25, 30, 50 जना हुन्थे। टुँडिखेलमा बसेर बदाम खान्थे, त्यस्तै हुन्छ।
हिजो पनि निर्वाचन आयोग अगाडि अलिकति त्यो तरुण दलकाहरू, देउबा पक्षका मान्छेहरूको अलिकति हुलदङ्गा भयो, हात हालको स्थिति पनि बन्यो। त्यस्तै खालको स्थिति देशैभरि हुँदैन अब यसपालि कङ्ग्रेसले गर्दैन।
त्यसैले त भोट आउँदैन भन्छ, त्यसैले त डेमोक्रेसीले भोट दिँदैन। यिनीहरू सबै उत्ताउला हुन् नि त। ठिक छ, हिजो चुनाव चिन्ह पाए, उत्ताउलो हुनुपर्ने कारण के थियो?
उताउला त शेरबहादुर देउबाको पक्षहरू भएको भने रिसले, आक्रोशले
होइन, त्यही त म भन्दैछु त नि, किन भएको? तिनै त्यही जातको त हो नि, त्यहाँ पनि अर्कोतिर पनि अर्को जात आएको होइन, तपाईँहरू पसेको होइन, हो कि होइन?
होइन।
आखिर जात त जनाउँछ नि त। अब यहाँ तपाईँहरूको लडाइँ यी केटाहरूको, कङ्ग्रेसका केटाहरूका, स्वतन्त्र केटाहरूको लडाइँ कोसँग हुन्छ भने माओवादीका लडाकु र एमालेका लडाकुसँग हुन्छ है। त्यसमा यी केटाहरू पिसिन्छन्, तरुण दल पिसिन्छ।
तरुण दल
कता जानु, कता जानु, ल भन्नु।
एमालेका। अब तरुण दल साँच्चीकै कहाँ जाने? देउबालाई समातेर भने कङ्ग्रेसै सिद्धिसक्यो।
अब मै कहाँ जाने भन्दैछु, अब तपाईँ तरुण दलको के कुरा गर्दैछ, मैले कता भोट हाल्ने ल भन्नुहोस् त, हो कि होइन? तर राजनीति सिद्धिएको छैन, पिक्चर अभी बाँकी है।
के छ अब बाँकी?
बाँकी के छ भने मैले तपाईँहरूलाई बारम्बार भन्ने गरेको छु, नेपालमा शान्ति र स्थिरता खोजेको छ चाइना र भारतले।
अब हुनेवाला खेल के हो?
अमेरिकाले यहाँ यस्तै 12 बुँदे व्यवस्था खोजेको छ जसमा एकजनाको कुनै पकड नहोस्, एउटा व्यक्ति एउटा पार्टीको पकड नहोस्, त्यसको मतलब बहुमत कहिले नआओस्। यो सुरुदेखि गरेकै खेल यो हो।
हो।
यो जब 12 बुँदे लागू भयो, 22 20 वर्ष पहिलेदेखि त्यस बेलादेखि नै यहाँ बहुमतको सरकार टिक्न नदिने या बन्न नदिने व्यवस्थाको कारणै यही हो। त्यस कारणले अब यहाँ स्थिरता ल्याउनु पर्यो भारत र चाइनाको बिचमा। अब तपाईँ हेर्नुहोस् न, अस्ति मात्रै 24 गते भदौको दिन जेनजीको आन्दोलनमा तपाईँले फ्री टिबेट त देख्नुभयो हो कि होइन?
हो हो।
त्यो यही व्यवस्थाभित्र जसले यो षड्यन्त्र गर्छ त्यही षड्यन्त्रभित्रको एउटा शक्ति हो नि त्यो। तपाईँले सोच्नु भएको छ कि त्यो 24 गतेको आगजनीमा फ्री टिबेटवाला थिएन, माओवादीका ती लडाकु थिएनन्, एमालेका लडाकु थिएन, अनि ती सबै अब एकतिर लाग्छन्, ती सबै माओ पार्टी छोड्छन्।
थिए नि त, मजासँग थिए।
अब हेर्नु अघि, किनभनेदेखि यहाँ उनीहरूलाई लुटेर खान चाहिँ फ्री हुन्छ अघि, भारत र चाइनालाई पस्नु नदिने शर्तमा यहाँबाट चाइनालाई दुःख दिने, भारतलाई दुःख दिने त्यो हुन्छ। अब त्रिभुवन एयरपोर्टबाट सुन खुल्लम खुल्ला जान्छ, अफिसियली जान्छ, सरकारले नै पठाउँछ, ड्रग्स सरकारले नै पठाउँछ। किन भनेदेखि मोदीलाई कमजोर गर्नको लागि, त्यहाँ आतङ्कवादी क्रियाकलापलाई फिनान्स गर्नको लागि त्यो यहाँबाट गइराखेको छ। यो फेरि जान्छ। यहाँ तपाईँको अब कुनै बेलामा भारतले के अरे दलाई लामाको हेडक्वार्टर यहाँ सार्दिन बेर छैन, ताकि जहिले पनि ध्यान चाहिँ नेपालप्रति लागोस्। अमेरिकाले गर्न खोजेको
साँच्चीकै अब नेपाल साँच्चीकै विदेशीको चङ्गुलमा फस्यो है मजासँगले।
सुरुदेखि नै थियो नि, कहिलेदेखि थिएन।
झन् यो कङ्ग्रेस सिद्धिएपछि त मजासँगले डुब्यो।
तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ त इतिहास पढ्नु भएको होला, राणा शासनको कुरा सुन्नु भएको होला।
हो।
यहाँ सबै भन्छन् अङ्ग्रेजले जित्न सकेन, जित्न सकेन। जित्न नसकेको राणा शासनभन्दा पहिले मात्रै हो। जङ्गबहादुर आइसकेपछि जङ्गबहादुरलाई सपोर्ट गरेकै बेलायतले हो नि, बेलायती शासन। त्यस बेलामा त भारतमा बेलायती शासन थियो नि त।
हो हो।
त बेलायती शासनलाई समर्थन गरेको हुनाले ऊ टिकेको हो नि 104 वर्ष। जुन साल 1947 मा अङ्ग्रेजहरूले बेलायत भारत छोड्यो, हो कि होइन?
हो हो हो।
3 वर्षपछि 1950मा राणा शासन अन्त भयो यहाँ। यो हो भू राजनीति भनेको, यसरी हुन्छ, हो कि होइन? आज यहाँ अमेरिकाले खेलेको छ। अब भन्छन् यहाँ कहाँ खेलेको छ, सबै नेपाली हो, खेलाडी चाहिँ नेपाली हो, टिम चाहिँ अमेरिकन हो। तपाईँ भन्नुहोस् न, उसमा भेनेजुलामा सिधै अमेरिका पसेको हो कि होइन?
हो।
अहिले ग्रिनल्यान्ड सिधै मलाई चाहिन्छ भनेको छ कि छैन? केही लागेन भने म आर्मी पठाउँछु भन्दैछ। इरानमा म सिधै एट्याक गर्छु भन्दैछ। पाकिस्तानलाई सिधै मद्दत गरिराखेको छ। बङ्गलादेशको शेख हसिनालाई उसैले भगाइदियो, भगाइदियो कि दिएन? अफगानिस्तानमा मलाई एयरबेस चाहिन्छ भन्दैछ, हो कि होइन?
हो हो।
अब नेपालमा मलाई नेपाल चाहियो भनेर त ट्रम्पले त भनिसक्यो त। अब तपाईँ अब उसलाई नेपाल अमेरिकालाई दिनको लागि यी सबै खेलाडी हुन्। तपाईँ सम्झिनु भएको छ के अरे शेरबहादुर चाहिँ कङ्ग्रेसको हो होइन नि? उसलाई त युज गरेको, उसलाई त्यहाँ नराखेको भए कङ्ग्रेस फुट्नै फुट्दैन थियो नि। शेरबहादुरले त छोडिसकेको थियो, ऊ सिङ्गापुर गइसकेको थियो, त्यहाँबाट लिएर आएर शेरबहादुरको लाई सिग्नेचर गर्ने निर्णय गराएर अनि यो फुट सुरु भयो नि त।
हो। जस्तो अब भनेपछि चाहेर या नचाहेर या प्रत्यक्ष या अप्रत्यक्ष अमेरिकाले नेपाल चाहेको छ भन्ने कुरो बुझियो। यो बुझिसकेपछि जुन किसिमले अहिले अमेरिकी डिजाइनमा जुन प्लानिङ गरेर बालेन शाहहरूलाई सत्तामा ल्याउनको लागि भनेर कङ्ग्रेस फुटाउनेदेखि हरेक आन्दोलन गर्नेदेखि हरेक क्रियाकलाप भयो, अब यो बिचमा भारत र चाइना पसेर यो खेल, अमेरिकाको यो खेल सफल हुन दिएन भने त्यतिखेर अमेरिकाले प्रत्यक्ष रियाक्सन गर्छ कि के गर्छ त्यतिखेर चाहिँ?
नेपालमा चाहिँ सक्दैन, नेपालमा सक्दैन।
नेपालमा सक्दैन?
किनभने नेपालमा अमेरिकनहरू किन आउँदैन भनेदेखि, नेपालमा किन आउँदैन भनेदेखि यहाँ दुनियाँका तिनवटा सुपर पावर
हो।
रसिया, चाइना र भारत सँगै छन् नि त।
हो।
यिनीहरूसँग लडाइँ गर्नुपर्छ नि, यिनीहरूले रोक्छ। भेनेजुएलामा थिएन, इरानमा अहिले किन के अरे रोक्यो भनेदेखि अहिले चाइना र रसियाले विरोध गर्यो, तिमीहरू त्यहाँ पस्यो भने हामी रियाक्ट गर्छौँ भनिदिइसक्यो, त्यस कारणले रोकेको हो नि।
हो। हो।
हामी त बिचैमा उनीहरूकै काखमा छौँ नि, चाइना र भारतकै काखमा छौँ, बिचमा छौँ कि छैनौँ हामी, हो कि होइन?
छौँ छौँ।
हामी कहाँमा त आउनै सक्दैन उनीहरूले। अब पिक्चर बाँकी है भनेको मतलब के हो भने अब भारतले के गर्छ हेर्नुपर्ने कुरा यो छ।
हो।
राजा आज भोलि लखनऊ जाँदैछन्, हिजो दुर्गासँग कुरा भयो सरकारको, यो संविधान संशोधन गरेर राज संस्था र हिन्दू राष्ट्र बनाउनको लागि एउटा कमिटी बनाउने भनेर सही गरेको छ, 15 दिनको टाइम दिएको छ, राजा फर्केर आउँछन् अघि।
हो। हो।
यहाँ अब कङ्ग्रेसलाई फेरि बिउताउन, डेमोक्रेट्सहरूलाई फेरि एउटा पार्टी दिनलाई, अरू पार्टीहरूलाई फेरि बिउताउनको लागि के गर्नु पर्यो भनेदेखि यहाँ सर्वपक्षीय एउटा भेला गर्नुपर्छ, मिटिङ। सर्वपक्षीय भनेपछि सबै आउने भए, ओलीको एमाले पनि आउने भयो, कङ्ग्रेसको शेरबहादुरको कङ्ग्रेस पनि आउने भयो, गगनको कङ्ग्रेस पनि आउने भयो।
हो।
निम्तो सबैलाई जान्छ, बालेनलाई जान्छ, रविलाई जान्छ।
हो।
त्यस बेला तपाईँले चिन्नुहुन्छ को चाहिँ अमेरिकन आउँदैन, त्यहाँ विरोध गर्छ। तर त्यो विरोधको बावजुद पनि यहाँ सर्वपक्षीय हुन्छ। सर्वपक्षीय भइसकेपछि के हुन्छ भने संविधानमा संशोधन हुन्छ, तपाईँहरूको माग सबै पुरा गरिदिन्छ युवाको, हो कि होइन?
हो।
त्यति भएपछि तपाईँहरूले यो जेनजी आन्दोलन छोड्नुहुन्छ या रविलाई छोड्नुहुन्छ, बालेनलाई छोड्नुहुन्छ, गगनलाई छोड्नुहुन्छ, अनि त्यो सर्वपक्षीयमा आउनुहुन्छ। तपाईँलाई जसले माग पुरा गर्छ ती जान्छ नि तपाईँ, हो कि होइन? 75 लाख बचतकर्ताको पैसाको चाहिँ एउटा ग्यारेन्टी गरिदिन्छ। एकछिनलाई भनौँ अहिले 10-10 लाख रुपियाँ दिइदियो भनेदेखि त त्यो 75 लाखले त गगनलाई भोट दिँदैन, बालेनलाई भोट दिँदैन, रविलाई भोट दिँदैन, हर्कलाई भोट दिँदैन। कुरा सिद्धियो कि सिद्धिएन?
हो।
त्यसपछि सनातनी राष्ट्र बनाउने भनिदिन्छ, राज संस्था ल्याउने भनिदिन्छ। त्यसपछि तपाईँको 85% सनातनीले को पनि भोट कता गयो, राज संस्थापट्टिको भोट कता गयो? त्यस बेलामा ठिङ्रिङ एकतिर बालेन उभिएको हुन्छ, एकतिर रवि उभिएको हुन्छ, एकतिर गगन उभिएको हुन्छ। त्यो दिन आउँदैछ,
जति खेल्नु अमेरिकाले खेलिसक्यो, अब खेल भारत र चाइनाको मात्रै हो।
खेलिसक्यो। अब भारत र चाइनाको छ,
अब अमेरिकाले यहाँभन्दा बढी खेल्न सक्दैन।
यहाँबाट सक्दैन, यति नै हो। उसको चाहना के भनेदेखि यो 12 बुँदे त अस्ति त 24 गते तपाईँहरूले त फालेको थियो, हामी सबै मिलेर फालेको थियो, यसलाई पुनर्स्थापित गर्नु थियो।
हो।
त्यो पुनर्स्थापित गर्नको लागि के गर्नु परेको थियो भने नयाँ बालेनलाई, रविलाई, अरूहरूलाई, यो गगनलाई स्थापित गर्नु थियो। त्यो स्थापित गर्नको लागि के थियो आधार? उसँग चुनाव बाहेक अर्को आधार थिएन।
हो।
त्यस कारणले चुनाव पहिलो चिजै चुनाव घोषणा गरेको कारण थियो। यो षड्यन्त्रको एउटा पाटो थियो। अब चुनावबाट बालेन आएपछि या गगन मिलेर एउटा सरकार बनायो भने चाइना र भारतले त विरोध गर्न त पाउँदैन थियो। उसले त युएनमा गएर ट्रम्पले कराउने थियो कि यो त नेपाली जनताले चुनेर आएको हो, खबरदार त किन बोल्न पाउँछस् भनेर भन्ने थियो कि थिएन, हो कि होइन?
थियो, थियो।
त्यो गर्न खोजेको थियो। त्यो चाहिँ अब फेल हुन्छ। 24 गतेको चुनाव, 21 गतेको चुनाव अब संविधान संशोधन हुने शर्तमा मात्रै हुन्छ। त्यो त म सुरुदेखि भनिराखेको छु।
अब त्यसो भए यो कङ्ग्रेस फुटेपछि शेरबहादुर देउबाको साथ ओलीले नपाउने भएपछि झापामा अब ओलीले बालेनसँग चुनाव हार्ने निश्चित भएको हो।
हो, त्यसैले म के भन्दैछु भने त्यो त निश्चित पहिले पनि थियो, अहिले त झन् भयो होइन, अब त निश्चित।
निश्चित भयो है।
तर हो, त्यस कारणले सर्वपक्षीयमा शेरबहादुर पनि आउँछ, हेर्नुहोस् अघि ओली पनि आउँछ।
ओलीले चुनाव हार्ने, बालेनले चुनाव जित्ने निश्चित भयो।
हार्ने चुनावमा को जान्छ? सर्वपक्षीय भयो भनेदेखि त आफ्नो भाग त पायो नि त, पायो कि पाएन? गगन आउँदैन, तर गगनका जसरी अहिले विशेष महाधिवेशनबाट उसलाई फ्याल्यो होइन, शेरबहादुरलाई फ्याल्यो या पुरानोलाई फ्याल्यो, त्यस्तै त्यहाँ जति पनि छन् त्यहाँ कङ्ग्रेस गएका तिनीहरूले नै सर्वपक्षमा जानुपर्छ भनेर उनीहरूले प्रेसर हाल्छ। गगनले नचाहे पनि जान कर लाग्छ। गगन गएन भनेदेखि गगनले लिड गरेको कङ्ग्रेसको मान्छे जान्छ त्यहाँ, अनि को एक्लै हुन्छ? बालेन र रवि एक्लै हुन्छ। राजनीति यस्तो हुन्छ भाइ। म त हामी 5 महिना भएन यो,
होइन, ओलीले त हिजो भन्नुभयो चुनाव 21 गते नै नहोला, तर एक दिन हुन्छ, त्यसको लागि हामी तयारी अवस्थामा बस्नुपर्छ।
त्यही त म भन्दैछु त। मैले भनेको कुरा तपाईँलाई 5 महिना भइसक्यो यो परिवर्तन आएको।
हो।
यो 5 महिनादेखि नै संविधान संशोधन नभइकन चुनाव हुँदैन, त्यो स्टेजमा देश पुग्दैछ भनेर कसैले पत्याएको छैन, तपाईँले पत्याएको छैन होइन। अब त माके साङ्लो त परिसक्यो, पऱ्यो कि परेन?
काङ्ग्रेसको कारणले चुनाव यताउति हुँदैन, सर्ने सर्ने केही हुँदैन भनेर निर्वाचन आयोगले हिजो भनिदिइसक्यो।
होइन। कङ्ग्रेसको आधारले कसले भन्दैछ? कङ्ग्रेस त फुटिसक्यो।
अब कङ्ग्रेस फुट्यो, कङ्ग्रेस सिद्धियो भन्दै सिद्धियो नि।
होइन, कङ्ग्रेसले को कारणले रुक्दैन, त्यो त मैले तपाईँलाई चुनाव आयोगले भन्नुभन्दा पहिले भनिदिएँ, कङ्ग्रेस छोडेर पनि चुनाव हुन्छ, तर चुनाव चाहिँ कहिले हुन्छ भने सर्वपक्षीय भेलापछि।
अब सर्वपक्षीय भेला हुने आधार चाहिँ के छ अहिले ठ्याक्कै?
दुर्गाकै छ नि त, हिजो लेखेरै दिएको छ
दुर्गालाई त अल्मलाइरहेछ नि पहिल्यैदेखि नै, त्यही त हो नि।
होइन।
15 दिन भन्छ, 1 महिना भन्छ,
सुन्नुहोस् न, हो त ऊ त्यो लेखेर 15 दिनको त दिएको छ नि। आज कति गते भयो?
आज 3 गते भयो,
3 गते, 9 गते के अरे 18 गतेभित्र त हुनु पर्यो नि त्यो।
फेरि सारिदिन्छ नि डेट, के छ र?
ए सुन्नुहोस् न, अब प्रेसर पर्छ। अब जसरी अमेरिकाले के अरे उसलाई छोड्न दिएन, शेरबहादुरलाई छोड्न दिएन, आर्जुलाई लगाएर सात भाइ लगाएर छोड्न दिएन, त्यसरी नै सुशीलालाई चाइना र भारत गोवा थ्रेटन आउँछ, सर्वपक्षीय गर भनेर भन्छ। सबैको नस नस सबैसँग छ। हेर्नुहोस्, अस्ति अमेरिकनले थ्रेटन गर्यो, अहिले सम्झाउँछ, सम्झाउँदैन।
चाइना र भारतले सर्वपक्षीय सरकार माग गर्नुपर्ने आधार के छ नेपालमा?
स्थिरता ल्याउनको लागि
चुनावबाट हुने हो नि स्थिरता त, निर्वाचन
कसरी हुन्छ? मैले तपाईँलाई भने न 35 वर्षमा मैले 7वटा चुनावमा भाग लिएँ।
जनताले मन पराछ भने भोट दिइहाल्छन्।
देश डुबेको छ कि उँभो लागेको छ? चुनावले त हुँदो रहन्छ नि।
दुबईकै देखिन
चुनावले तपाईँलाई 5 वर्ष टिक्ने सरकार दिन्छ, 35 वर्षमा त दिएन नि।
दिँदैन।
अहिले दिने के आधार छ? सबै तपाईँले जतिसँग इन्टरभ्यू लिनुहुन्छ कानुन बुझ्नेलाई, यो व्यवस्था यस्तो छ, यो संविधान यस्तो छ कि तपाईँले 5 वर्षको शासन गर्न सक्ने बहुमतै ल्याउन सक्नुहुन्न। तपाईँलाई त्यो जसले पनि भनेको छ, मैले मात्रै भनेको त होइन।
होइन।
त्यस कारणले पहिले त समानुपातिक हटाउनुपर्छ, हो कि होइन? अनि चुनावमा जुन जुन अप्ठ्यारो छ त्यसलाई निकालेर चाहिँ सप्ठ्यारो पार्नु पर्यो। संविधान संशोधन नगरिकन तपाईँको के अरे 5 वर्ष शासन हुनै सक्दैन, बहुमत आउनै सक्दैन। त्यो चिज नहटाइकन कसरी स्थिरता आउँछ त? अब चाइना र भारतले मागेको कुरा केही पनि छैन, तिमीहरू शान्ति कायम गर, स्थिरता ल्याऊ, त्यति नै हो नि। हामी आएर भनिदिएको त छैन।
अब 2 दिनभित्रमा निर्वाचन आयोगमा यो लिस्ट पेस गर्नुपर्छ भोटमा चुनावमा उठ्ने सदस्यहरूको। यो 2 दिनभित्रमा त अब कङ्ग्रेसमा गगन थापाले भट्टाभट साइन गर्दै टिकट बाँडिहाल्छन्। त्यस
मलाई त्यसको केही मतलब छैन, मलाई केही मतलब छैन।
तपाईँ चुनाव हुन्छ भन्ने विश्वास हुनुहुन्न भनेपछि?
नेपाल होइन, नेपाललाई पनि त्यसको केही मतलब छैन। अहिले यो चुनावले हामी फेरि भदौ 23 गतेभन्दा पहिलेकै ठाउँमा पुग्छौँ नि त। भदौ 23 र 24 त्यसै आएको होइन नि। अहिले तपाईँहरूलाई म त तपाईँसँग डेली बोल्छु नि त, हो कि होइन?
हो।
विश्वप्रकाश र गगनले आफ्नो भाषणमा, महाधिवेशनको भाषणमा के भन्यो? 24 गते र 23 गतेलाई एउटा घटना भन्यो, भन्यो कि भनेन?
हो।
उनीहरूले त्यसलाई परिवर्तन भनेको भएदेखि त सबै चिजमा परिवर्तन आउनुपर्छ नि, त्यति त उनीहरूले बुझेको छ नि त, होइन? तर घटनामा सरकार चेन्ज हुन्छ, घटनामा संविधान सभा विघटन हुन्छ, संविधानभन्दा बाहिरबाट चाहिँ सरकार आउँछ, त्यो घटना हो। अनि जब त्यही घटनाको आधारले चाहिँ तपाईँ चाहिँ कङ्ग्रेसमा परिवर्तन खोज्नुहुन्छ, खोजेको हो, तर गर्न नदिएको हो।
होइन।
शेरबहादुरले छोडिदिएको भए गगन अहिले यो हालतमा हुने नै थिएन। त्यस कारणले जे शेरबहादुरलाई त्यहाँ सिङ्गापुरबाट ल्याएर फेरि राखेकै हो नि,
शेरबहादुरलाई यो गलत सल्लाह दिने मान्छे को हो?
स्वास्नी हो नि, हो त नि।
आर्जु नै हो, आर्जु र ओली हो।
ओली पनि हो एक प्रकारले, तर मेन आर्जु हो। आर्जुलाई आफ्नो भविष्यको चिन्ता छ, छोरा बुहारीको चिन्ता छ, आफ्नो सम्पत्तिको चिन्ता छ, त्यसैको लागि हो। उसलाई टाइम चाहिएको हो नेपालमा आफ्नो सम्पत्ति बेचेर बाहिर जानलाई, त्यसलाई फेरि टाइम त लाग्छ नि त। केही न
भनेपछि अब शेरबहादुर देउबाहरू र आर्जुहरू भाग्छन् विदेश,
त्यसैको लागि यो कङ्ग्रेस फुटाउने र सेफ प्यासेज दिने शर्तमा नै कङ्ग्रेस फुटाएको हो।
नेपालमा बस्दैनन् अब यिनीहरू।
बस्ने अवस्थै छैन नि। अब को सात भाइ त आफ्ना आफ्ना गाउँ जान्छन् नि।
त्यो सात भाइ चाहिँ बस्दै बस्दैनन् त, सात भाइ, काङ्ग्रेसको सात भाइ
अब के अरे देखिँदैन, देखिन अस्ति पनि थिएनन् यिनीहरू।
राष्ट्रिय राजनीतिमा देखिन्नन् यिनीहरू अब।
त्यो एउटा लोभले शेरबहादुर हुन्जेलसम्म म छु भनेर भनेको थियो, त्यस कारणले शेरबहादुरलाई त्यहाँ राखिदिनु थियो। शेरबहादुरलाई नहटाइकन कङ्ग्रेसको भविष्य थिएन, सबै कङ्ग्रेसले बुझेको थियो। त्यस कारणले गगनलाई साथ दिएको हो। उनीहरूले के बुझेनन् भने गगन पनि अर्को ठाउँबाट सञ्चालित हो, यो फुटाएको अरूले हो, गगनले फुटाएको होइन, गगन एउटा मोहरा मात्रै हो। त्यो सबै अब बिस्तारै बुझ्दै जान्छन्। हेर्नुहोस्, जसरी सुशीलाको भिडियो आयो, हो कि होइन, अरूहरूको भिडियो आइराखेको छ, अहिले कुलमानको भिडियो आइराखेको छ, अब भोलिदेखि गगनको भिडियो आउँछ।
हो।
तपाईँहरूलाई आफ्नो क्यामेरा रङ्ग्याउनको लागि मेटेरियलको कमी चाहिँ हुँदैन।
अब जतिसम्म पपुलर बनाउनु पर्ने थियो गगन थापालाई बनाइसकियो, अब डाउनफल मात्रै हो।
बनाइसक्यो। उसलाई कङ्ग्रेस फुटाउनलाई त्यति पपुलर बनाएको हो अघि, त्यो उसले पनि राम्ररी बुझेको छ, उसको पनि मजबुरी छ त्यो गर्नको लागि। उसमा धेरैलाई प्रयोग गरेको छ, धेरैको स्वार्थले त्यहाँ काम गरेको छ, कङ्ग्रेसको लागि होइन। जुन हालत अहिले कङ्ग्रेस आइको भारतमा भएको छ, त्यहाँ अहिले छोरीलाई अगाडि बढाऊ भन्नेसम्म कुरा आइसकेको छ, छ कि छैन?
हो।
त्यस्तै हालत गगनको हुन्छ।
हस् त, समय सम्मतको लागि धेरै धन्यवाद।